उस बेला पनि मदन भण्डारीलाई भनेकै हो, फुत्त दुलाबाट निस्किएर नेता हुन पाइन्छ भनेर भनेकै हो मदन भण्डारीलाई। मदन भण्डारी फुत्त दुलाबाट निस्किएर नेता हुनुभएको थिएन, भूमिगत काम गरेको धेरै वर्ष भएको थियो, सङ्गठनात्मक काम गरेको धेरै वर्ष भएको थियो, सङ्घर्षका मैदानमा जोखिमपूर्ण ढङ्गले उहाँ जुट्नु भएको थियो। त्यो कुरा थाहा नपाउनु, त्यो हाम्रो कार्यशैलीलाई नबुझ्नु र त्यस परिस्थितिमा कसरी शक्ति निर्माण गर्नु पर्थ्यो त्यो कुरा नबुझ्नु मात्रै हो। मदन भण्डारीका सम्बन्धमा धेरै लाञ्छना लगाइए, चरित्र हत्या गरियो, चारवटी कि कतिवटा श्रीमती छन् भनेर आरोप लगाइयो, त्यस्ता कुराहरू पनि बोलियो। त्यसको प्रमाण कसले खोज्न जाने? अब बोलियो, दुर्वाच्य अनेक बोलिए, सहकारीमा ठगेर हिँडेको हो आदि इत्यादि भनेर आरोप लगाइयो, सहकारीको ठग भनेर। कुनै आधार साइनो सम्बन्ध केही पनि थिएन, कुनै सम्पर्क सम्बन्ध नभएका विषयहरूमा यति 100% झुट लाञ्छनाहरू लगाइयो। हो, त्यही कुरा त त्यसपछि पनि सिलसिला चल्यो, अनेक सिलसिलाहरू चले, तर हामीले त्यसको सामना गर्दै गयौँ। असाधारण हमला भयो, त्यसको सामना गऱ्यौँ। पार्टीमा अनेक पटक विभाजन गर्न खोजियो, विभाजन गरियो। 54 सालमा एउटा विभाजन भयो, गरियो, नहुनु पर्थ्यो। कुनै इस्यु थिएन, नक्कली इस्यु थियो।
Hardik IVF and Fertility Center, where miracles come to life.
महाकालीको इस्यु भनेको जसलाई त्यति बेला राष्ट्रवादको झन्डा देखाएर महाकाली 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 भन्दै कुद्ने एउटा स्थिति भयो। नक्कली, आडम्बरी, पाखण्डी कुरा थियो त्यो। त्यसमा कुनै दम थिएन, कुनै सहीपना थिएन। अब अहिले पनि म भन्न चाहन्छु, महाकाली परियोजना सम्बन्धी सम्झौता कार्यान्वयन गर्ने पक्षमा अहिले पनि सरकार छ, अहिले सबै छन् यो पक्षमा, कार्यान्वयन गर्ने पक्षमा म पनि छु, सबै छ। र सम्भवतः सम्भव भएसम्म हामी निकट भविष्यमा महाकाली सन्देशी सम्झौता कार्यान्वयन गर्दै पञ्चेश्वर परियोजना कार्यान्वयन गर्छौँ। यो गर्न पर्ने चिज छ। त्यस सम्झौता अन्तर्गत हामी बिजुलीको पैसा लिइराखेका छौँ, त्यस सम्झौता अनुसार पानी लिँदैछौँ, लिन्छौँ। त्यस सम्झौता अनुसार चाँदनी दोधारामा 10 क्युमेक्स पानी पहिले म प्रधानमन्त्री हुँदा कुरा गरेको थिएँ, अब फेरि कुरा अगाडि बढाउँछु र त्यहाँ पानी हामी लिन्छौँ चाँदनी दोधारा। त्यो सन्धि ठिक छ, सम्झौता ठिक छ, तर त्यस बेला देश बेचे, मासे, खाए, नदी बेचे, खोला बेचे, कुनै नदी खोला केही बेचेका थिएनन्। र नेकपा एमाले राष्ट्रको सार्वभौम सत्ता, सम्प्रभुता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय हित, स्वाधीनता, स्वतन्त्रता अथवा स्वाभिमान केहीलाई पनि बेच्ने त कल्पनै छोडिदिउँ, अलिकति पनि तलमाथि हुन नेकपा एमाले दिँदैन। यस्तो शक्तिमाथि आरोप लगाए। मदन भण्डारीको अगुवाईमा प्रतिपादित जनताको बहुदलीय जनवादले यस्ता कुराहरूलाई सहँदैन। नेकपा एमालेका साँचो कार्यकर्ता मनले यसलाई सहँदैन। त्यसर्थ नेकपा एमाले सफलताका साथ अगाडि बढ्दै गयो, अनेक हमला चिरेर। अर्कोपल्ट फेरि घेराबन्दी भयो, अनेक चिज भयो, पार्टी फोडियो, फेरि नेकपा एमाले त्यही मजबुतीका साथ अगाडि बढेको छ। धुलो पार्छु भन्दा दिउँसै टर्च बालेर खोज्दा नभेटिने गरी धुलो पार्छौँ भन्दा नेकपा एमाले धुलो पार्न सकिने शक्ति होइन। कसैले दर्शन ढुङ्गा चपाउँछु भनेर दाँत भाँच्नु बेग्लै कुरा हो, कसैले फलामको टुक्रा चपाएर आफ्नै दाँत भाँच्नु बेग्लै कुरा हो, तर फलामको टुक्रा नेकपा एमाले साधारण फलामको टुक्रा होइन, यो इस्पात, यसमा इस्पाती पञ्च सिद्धान्तको, विचारको, सङ्गठनको यो छ र यो पार्टी किञ्चित तलमाथि पर्दैन। यसले अनेक उतार चढाव रायमाझीका पालादेखि यसभित्र अनेक प्रकारका प्रवृत्तिहरू देखा पर्ने गरेका छन्। तर नेकपा एमाले सबै प्रवृत्ति, गलत प्रवृत्तिहरूलाई चिन्ने, तिनलाई पराजित गर्ने र सही विचारहरूलाई अगाडि बढाउने काम गर्छ। त्यो सामर्थ्य नेकपा एमालेमा छ र यो रक्तबीज जस्तो छ। रक्तबीज एउटालाई काट्यो भने त्यसको रगत जति छरिन्छ त्यति धेरै रक्तबीजहरू जन्मिन्थे। यो त्यस्तै हो। यसलाई दबाएर यसलाई फुटाउँछु भन्ने कसैले सोच्यो भने पनि त्यो सम्भव छैन, किनभने ठुल्ठुला महारथीहरू फुटाउनेहरू देखिए, ती सबै असफल भए। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, जननेता मदन भण्डारीले अगाडि सारेका विचारहरूको कार्यान्वयनका 3 दशक, यहाँ जनताको बहुदलीय जनवादका 3 दशक भनेको, जनताको बहुदलीय जनवाद कार्यान्वयनका 3 दशक भनेको हामी जपेर बसेका छैनौँ, कार्यान्वयन गरेर बसेका छौँ, त्यसलाई अगाडि बढाएर बसेका छौँ र त्यसको विकास गरेर बसेका छौँ। तसर्थ हामीले यी गएका 3 दशकहरूलाई सफलताका 3 दशकको रूपमा बनाएका छौँ।